प्रमोसन हुन्छ नि त, अनि
के रे?
प्रमोसनहरू हुँदैन, प्रमोसन हुन्छ अनि त्यस पछाडि तल झर्छन्, माथि झर्छन्, कहिले खरिदार हुन्छ, कहिले माथि तल हुँदै जान्छ रितु, त्यस्तै हुन्छ, यस्तो यस्तोमा जान्छ, यस्तो यस्तो, कहिले बहिनी हुन्छन्, कहिले प्रेमिका हुन्छन्, कहिले राधा हुन्छन्, फेरि तल खसेर खस्छ, बहिनीदेखि तल झर्छन्, नचिनिने पनि हुन्छ एक दुई दिन पछाडि, अनि फेरि माथि जान्छ, यसरी बढ्दै बहिनी हुँदै जान्छ, राधा हुँदै जान्छ, अनि बुढी हुँदै जान्छ, त्यसरी जान्छ नि त, यस्तो उस्तो जान्छ।
कोहीको प्रमोसन हुन्छ त्यहाँको यता प्रमोसन हुन्छ।
छालको समुद्रको छालको थाहा छैन,
अब यसको जवाब तपाईँ के दिनुहुन्छ दिदी भन्नुहोस् त, प्याच्च पारेर।
उसकै जिन्दगीमा त्यस्तो भइरहेको छ। उसले त दाई भन्ने अवस्था आइसकिसकेको छ, थाहा छैन उसको। अनि भर्खर लाइफमा यसरी रातभरि बस्न थाले
ज्वाइँ
भन्छ के रे?
कि
ज्वाइँ होइन तपाईँ, ज्वाइँ ज्वाइँ
ज्वाइँ हो नि, ज्वाइँ काम नलागे टुप्पोसँग घुमाउँछु रोइ रोइ हो।
ज्वाइँको अब सुन्नु दिदी, ज्वाइँको अब लाल पूर्जाले काम गर्नु पनि छोडिसक्यो होला सायद, त्यही बहिनी भन्ने होला।
को छैन
ज्वाइँको उठ्दै उठ्दैन, यत्रो पनि छैन रे बुढा।
के हो?
अब, छँदै छैन त, अनि सबैलाई थाहा छ त सारा संसारलाई।
होइन, पछि पछि बहिनीबाट अरू केही नै हुन्छ के थाहा।
त्यतिखेर वेट गर्नुपर्छ, वेट गर्नुपर्छ,
म त मान्दिनँ नि, म त मान्दिनँ, म त मान्दिनँ।
केमा नमान्ने?
के म बहिनी हो?
अनि अब भन्दैछु त प्रमोसन अस्ति थियो, झऱ्यौ नि। अनि अब तल अस्ति गाली गरेको दिनदेखि, मलाई गाली गरेको दिनदेखि त घट्छ त। अनि
मलाई पनि किन गाली गरेको त? मेरो कुरा किन लाइक अरूलाई गर्छु?
प्रेमीले प्रेमिकालाई कहिले गाली गर्छन्, कहिले नराम्रो भन्छन्?
अब यस्तै हो क्या माया पिरतीमा
बहिनीले मात्र दाजुलाई नराम्रो भन्ने, गाली गर्ने बहिनीको कर्तव्य हो त्यो।
है आउँछ नि। अहिले त झगडा नभए त माया हुँदैन।
आज मेरो काम छ गाइस, त्यही भएर।
प्रेमिका भएर चाहिँ बहिनीको कर्तव्य निभाइराखेको छौ तिमीले। अनि
के रे?
प्रेमिका भएर चाहिँ बहिनीको कर्तव्य निभाइराखेकी छिन्। बहिनीले दिदीले पो त गाली गर्ने त प्रेमीलाई, प्रेमीले प्रेमिकालाई कहाँ भन्छन् त्यस्तो?
रितुलाई हेप्ने काम नगर्नु है तपाईँले, सोझी छ भनेर।
अलिक यता उता नजिक रितु
फेरि यहाँ छ नि फेरि रितुको दिदी फेरि।
सोझी छिन् भन्छन् बिउले, उतापट्टिको साइडमा फर्क त, उता अर्कोपट्टि हेरौँ।
तल देखाउन भन्नु नि फेरि।
ए
सोझी नै छिन्, सोझी नै छिन्। हात उकालेको उकालै गर्छिन्। अब के साह्रो
रिसै उठ्ने भनेको यार।
को नुहाउँदैछ बिउ घरमा?
यसको बाटो
को नुहाउँदैछ रितु घरमा? साउन्ड घर के बनाउँदैछ, के पकाउँदैछौ?
बुढो त्यो होइन,
यहाँ भनेको यहाँ माछा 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 माछा।
देखाउ त हेरौँ, गफै त हो।
माछाहरूको चलिरहेको छ कि त्यो गुपचुप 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 मर्निङ टाइम।
म यहाँ दिदीको रुममा छु त, त्यो सुन्ता दिदीको रुममा जिम्बा।
अनि नि मैया कहाँ छ तिमी? हजुर
बिउ तिम्रो ब्रेकअप भएको हो? पहिले लभ पर्दै थियो नि, राम्रा राम्रा गीतहरू डेडिकेट आउँदै थियो, उ गर्दै थियो, के भयो?
बिउको लभ परेको छैन। I'm still single है, सिङ्गल छु। मेरो एउटा इच्छा के छ भन्दाखेरि रितुको र तपाईँको बिहे भएको हेर्न पाऊँ।
मलाई त यहाँ दुइटै केटाले मन रितु तिम्रो त उसँग गुरुसँग ब्रेकअप भइसकेको छ, तिमी मलाई म त्यो तिमीसँग लभ गर्छु त भन्दै नि भएको छैन, ब्रेकअप भएको छैन, फेरि प्याचअप भइसक्यो, म गुरु बाबाहरू कसैलाई पनि हेर्दिनँ भनेर साइड लगाइदिएँ।
साइट होइन, उयसमा राखिराख्नुपर्छ नि त, अप्सनमा राखिराख्नुपर्छ।
होइन होइन, के अरे
किन अप्सनमा राख्नु मैले चाहिँ?
मैले के भन्दै थिएँ, तर यसले त साँच्चीकै माया गरेको, माया नगर्ने भए यसले मिडियामा गएर भन्थ्यो नि कि कसम ल माया त अस्ति नेक्स्ट लेभल गरेँ कसम।
तपाईँले त अहिले एउटा सामाजिक सञ्जालमा त अप्नाउनु सक्नुहुन्न भनेपछि यो यही टिकटकमा यसो मिडियामा गएर भनेको छ, मान्नु पर्छ यसलाई। एकछिन एउटा सौडा हुन्छ त्यसलाई के
बहिनीलाई त सल्युट के पुरै ठोकिहाल्छु कतिचोटि। रितु बहिनी हेर्छु त
को बहिनी?
माया किन गरेको हो भन्ने पनि कुरा छ। के को माया किन गरेको बहिनी रे रे होइन, मभन्दा एक वर्ष ठुलो हो कि, तर म बहिनी नै भन्छु हौ यसलाई। माया किन गरेको रे भने ए यसको मायामा के को स्वार्थ छ हौ बिचरा, म त सोझो लाग्छ है। होइन अरू बाहिरी एक्टिभिटिजहरू के छ कस्तो छ मलाई थाहा भएन, त्यो कुरामा छोडिदिउँ। तर मायामा चाहिँ यो केटी चाहिँ फसेकै हो र हाम्रो काँधे गुरुजीले
म त साह्रै इनोसेन्ट हो नि, इनोसेन्ट छु म त। म त कसो भने म त मैले आजसम्म ऊ बाहेक मैले कसै हेरेकै छैन। अनि मैले मलाई बहिनी भने पनि दिदी भने पनि मलाई केही फरक पर्दैन, तर म उसैको हो,
कसको उसैको भनेको पाप लाग्छ दाजुलाई त्यस्तो भन्छौ तिमी।
गुरुको गुरुको हो।
अहिले दाजुको रोलमा छु म, दाजुलाई त्यसो भन्छौ तिमी।
अब भनेपछि भोलि रामायणमा मेरो पनि नाम आउला जस्तो छ।
कहाँबाट दाजु राम्रो त?
तिम्रो रामायणमा पोस्टर बनाउनु पर्ने छ एउटा।
ओइ एकछिन है, एउटै मलाई खातिनी भनेपछि म यसको रिप्लाई दिन्छु ल। लिम्बुनी खातेनी त खातेनी है, खातेनी त लाज लाग्दैन मेरो लाइभ आउन खातेनी भन्नलाई। साला भिखारीकी छोरी।
अँ रितु सिरियस भएको थियो नि, सिरियस भएको थियो, सिरियसबाट फेरि एकैछिनमा बनाइदिएँ यिनले।
200को माल त हो तेरी बहिनी, 200को माल हो।
बस है नाच्नु।
फिटमेन दादा आउनुभएको रहेछ, फिटमेन दादा आउनुभएको छ, जोइन गरौँ, जोइन गर्नु त।
कहाँ टुकुली काण्डमा कुदिराखेका होलान्,
के रे?
टुकुली काण्डमा कुदिराखिया होलान्। अनि
ए टिकुलीको टुकुली,
Thank you मेरो
टुकुली भन्ने को हो? टुकुली खतरा कति बजे त
एउटा गीत राम्रो छ त, टिकुली
मैले पनि हिजो एउटा भिडियो बनाएको थिएँ कि, सुन्नु न। हेलो नमस्ते सबैजनालाई साथीहरू, घरघाटको छापे एन्ड डेढ फुटे भन्ने को रहेछ सबैजनाले गएर तल कमेन्टमा मलाई भिडियो बनाएको होइन।
बिउको अगाडि नभन न, बिउको त साथी पो हो त। ए बहिनी, बिउको त साथी हो नि, सबैभन्दा घनिष्ठ मित्र हुने। बिउको अगाडि त्यस्तो नभन, भरे झगडा पर्छ उनीहरूको।
को
ऊ त अनि साथी हो नि, दुईजना दोस्ती पुराना।
को साथी?
तिमीले जसको नाम लिँदैछौ उसको साथी हुने बिउ त एकदम दोस्ती हुने भयङ्कर।
फिटमेन दादा?
होइन अर्को गोबर।
ए ऊ त्यो डेढ फुटे
नानी नभन्नु त्यस्तो, केही पनि नभन्नु, त्यो कुरो नभन्नु।
हिजो त ब्लक गरिदियो भन्नु न दिदीले।
होइन ब्लक
कसले बिउले गर्छ ब्लक? अपुइ
होइन, ब्लक भए पनि जे भए पनि, तर कुरा चाहिँ गर्नुहुन्न कि कसैले मेरो कुरा गरेको छैन भनेपछि हामी बिचमा अरूलाई पटाउनुहुन्न कहिले पनि के। बुझ्यौ?
त्यसले मैले हिजो कसले भन्यो तिम्रो पनि भिडियो बनाएको छ भनेर कसले भन्यो मलाई। पछि मेरो अर्को आइडीबाट गएँ क्या म, ऊ त मेरो दुइटा आइडी ब्लकको छ नि त, अर्को आइडी छ नि त मेरो एउटा आइडी, त्यहाँबाट गएँ। तपाईँको रियल फेस र यो यस्तो जस्तै यो लाइभमा नि हो त्यो फेस हालेको थियो त्यसले। अनि अर्को त्यो अर्को त्यो के अरे डिबिट दाईको पनि हालेको थियो।
कसले?
त्यो मैले 2017मा खिचेको फोटो हो कि, त्यही
कसले?
अँ मोटो खाले।
फोटो
अँ
त्यो 2017मा खिचेको फोटो हो, मैले बिए गर्नुभन्दा अगाडि खिचेको फोटो हो कि, त्यही फोटो देखेर चाहिँ त्यसकी फुपू फिदा भयो कि, त्यसकी फुपू फिदा भयो कि पुरानो घाउ कोट्याइदिन्छन् आफ्नै फुपूको। अनि कमेन्ट पनि थियो कि त्यो फोटोमा गरेको, उसको फुपूले गरेको, अहिले ब्लक भएर देखाउँदैन रहेछ कि, चुप्पा हानिराखेको, I love you कति मिठो हँसाइ भनेर लेखेको कमेन्टहरू थियो, त्यो पनि पोस्ट
ए
ल के अरे म अब यस्तो गर तिमीहरू यो गेम खेलौँ, तिमीहरू जाऊ कोसँग जोड्नुहुन्छ जोड्यौ, रमाइलो गर है, तपाईँहरू रमाइलो गर्नु।
गरिदिनु।
ठिकै छ, मलाई पनि खुसी लाग्यो तपाईँसँग। अब रितुलाई नसताउनु धेरै, त्यो नाम साम त्यो बहिनी लेख्ने होइन, माथि एउटा रितु बुढी लेख्ने, बुझ्यो?
कहाँ माथिबाट लेख्ने हो, पहिले फिल्म त सुरु होस् अनि मात्र हुन्छ। डिरेक्टरले सुरुमै त्यस्तो भन्दा हुन्छ, फिल्मै सुरु नभई। त्यस्तो कुरा नगर न रितु, अरूको कुरा गर्यो भने त ऊ भागिहाल्छ।
होइन त्यो हटाउने है, त्यो अहिले भरेसम्म त्यो नाम हटेन भने नि, त्यो बहिनी भन्ने हटेन भने नि बरु रितु भन्नुहोस् होइन, बरु बेबी भन्नुहोस्, बरु मेरो माया भन्नुहोस्, तर बहिनी चाहिँ नभन्नु कि यार।
अरूको कुरा कहिले पनि नगर।
छ्या।
कस्तो राम्रो भिडियो छ, बल्ल बल्ल खोजेर गीत सर्च गर्दा गर्दा दिउँसोभरि गरेर बनाएको, चलाएर तल गएर मेहनत गरेर ऊ लगाएर मान्छे यतिजना हिँडिराखेका थिए, लाज पताइ पताइ बनाएको नि।
Thank you Raj baby. म नि त मेरो बेबी कसले मेरो राज बेबीलाई। राज र म छिटै हामी गर्दैछौँ।
ल
ल राज,
कोसँग अरे?
फिटमेन दादालाई जोइन गर्नु न।
ल तिमीहरू जाऊ होइन, ल रमाइलो गर है।
ओके दिदी, अहिले जोइन हुनुपर्छ।
हुन्छ बिउ बहिनी।
हस्
ल पछि जोइन गर्छु नि तिमीहरूलाई।
फिटमेन दाइ भन्ने बित्तिकै गएको हो नि दिदी।
होइन हो, त्यो अर्कोको कुरो गर्नु हुँदैन, उसको साथी हो नि त, सबैभन्दा मित्र, सबैभन्दा राम्रा घनिष्ठ मित्र हुन् नि त उनीहरू।
को साथी?
अर्को त्यही
डेढ फुटे?
यार धेरै
कहाँ डेढ फुटे त्यसको साथी हुन्छ हो? हेर्नु न दादा, आज त बहिनी भएर भिडियो बनाएको उसले मलाई यहाँ के हो यस्तो यार।
तिमी नै मुद्दा हाल्देऊ त्यसो भए,
म मुद्दा जान्छु, साइबर ब्युरोमा जान्छु म आज, मलाई किन बहिनी भन्ने यार।
नरेशलाई मुद्दा हाल्देऊ। त्यो त हुँदैन, कहाँ बहिनी हुन्छ, मुद्दा हाल्नुपर्छ नरेशको त्यसो भए तिमीले।
एउटा गीत साह्रै राम्रो आएको रहेछ कि ए बहना मेरी भन्ने गीत। अनि अब के गर्ने त त्यो गीतमा होइन, अब केही छैन एक्टिङ गर्ने। दुईटा गीत सेलेक्ट गरेको थिएँ, अर्कोमा चाहिँ बनाउन पाएँ टुकुली है मेरो ढला ढला भन्ने गीत निकालेको थिएँ बनाउनलाई।
हो त्यो टुकुली भन्नु बनाऊ गीत त्यो सुहाउँछ
अनि त्यो चाहिँ एकछिन स्थगित राख्छु भनेर चाहिँ एकचोटि बहिना मेरी भन्नेमा चाहिँ बहिनीकोमा लगाइदिएको थिएँ।
होइन। टुकुली काण्ड अहिले दह्रो चल्यो, टुकुलीमा बनाऊ अहिले, बनाउने जे बनायो नि।
अनि मलाई सबैले जिस्काएका जिस्काइ गर्छन् नि यहाँनिर।
यहाँ तिमी नआएर यहाँ हाम्रो बहिनी बिचरा तनाव भइरहेछ रितु होइन, हराउने त्यस्तै तिमी
म साह्रो बिमार भयो नि त 2 दिनदेखि रुगामर्की लागेर। अनि एकछिन आएको थियो अनलाइन हिजो, आँखाबाट आँसु आइहाल्यो। यहाँ नाकामा फुलौरो निस्केको थियो यत्रो हिजो, यहाँ निस्केको थियो रातो भएर आधा हरायो।
हिजो उसमा गेस्टमा लाइभ गेम खेलाउँदै हुनुहुन्थ्यो है, हाम्रो कुरा नगर्नु।
त्यही त 20 मिनट जति खेलायो अनि गइहाल्यो त काटेर।
ए
त्यो त। अनि के अरे केही खबर खाबर कुरा केही सुनाउनु मिल्ने भएपछि सुनौँ।
ए छ कि यहाँनिर सुनाउनु भन्दा पनि म्यासेजमा चाहिँ सुनाउन मिल्छ। यहाँनिर चाहिँ अलिक धेरै सतर्क हुन्छन् नि त उनीहरू, कति कुराहरू त भन्नु पनि हुँदैन, कति कुराहरू प्रोसेसको कुराहरू।
म त कमेन्ट त तिमीले
फुटेले यसरी फोटो टाँगेको छ तिम्रो र मेरो यसरी, जुन जुन हाम्रो फोटो छ जहाँ हाम्रो कुरा छ त्यही फोटो मात्र भाइरल छ कि त्यही
भिडियो बनाएर पोस्ट गरेको थिएँ नि, सबैले तपाईँको नाम लेखेको थियो, पछि भिडियो मैले प्राइभेट गरिदिएको।
हो र
कसैले ओली त्यो ओली छाप्रे भनेको थियो, अनि पछि धेरै जसो हजुरको नाम थियो, पछि मैले प्राइभेट गरिदिएको।
त्यो त्यसको पट्टिको त्यो कोही मान्छेहरू हो क्या त्यस्तो, अरू लेख्दैन फोटो गाई। म एउटा भिडियो तिमीले मलाई ट्याग गरेको थिएँ, हेरेको त प्राइभेट त्यही हो के अरे देखेन त्यही हो।
अनि रितु, अनि ब्लग कस्तो चल्दैछ? ब्लग कि ब्लग बनाउँदै रहेछ कि फ्लग कि?
राम्रो भइरहेको छ भ्लगहरू।
अनि रितुलाई अनि हाम्रो नरेशले एउटा गोब्रो पठाइदियो भन्ने कुरा सुन्दैछ हो मार्केटमा।
कान थापे किनेर न लु।
रितुलाई एउटा नरेश गुरुले एउटा हिरो 11 कि कुन अहिलेको चलेको एउटा गोप्रो पठाइन्छ भन्ने सुनेछ भो र?
होइन पठाइदिँदा त हुने हो कि, भरे फेरि थुक्क यस्ता मुला गोप्रो भनेर चाहिँ ढुङ्गामा हानेर फुटाइदिन्छन् कि जस्तो डर लाग्छ।
यहाँ त्यसो छैन ल, दिमाग खराब।
भ्याटै फुटाइदिउँ भने त उसको ढुवाकमा
मैले दाजु कति भने नि, मैले मलाई उताबाट बाहिरबाट मलाई खानेकुरा पठाइदिनु भन्दाखेरि यहाँबाट त कोही मान्छे आउँदैनन्, म त पठाउँदैन, लोभी बाहुन लोभी हुन्छ भन्थ्यो, हो रहेछ भनेको।
त्यो चक्लेट पनि त यस्तै नेपालमै पाउने पठाएछन्, उस यस्तै त हो नि भनेर फेरि फ्ल्याटै फ्यालिदिन् भने अनि खुट्टाले किल्छिन् भने कस्तो डरमर्दो भयो भने नि अब त मलाई त। अनि सस्तो
किन फाल्नु पठाएको सामान त म सजाएर राख्छु नि त, अनि किन फाल्नु म चाहिँ
सस्तो खालको पठाउन पनि मिलेन अब, सस्तो कम्ती दामको होइन, सस्तो खालको गोप्रो भयो भने पनि सस्तो खालको मिठाई त अनि $1 पाउँछ, 100 रुपियाँ हुन्छ होइन नेपालको, 130 रुपियाँमा एउटा पाउँछ, अनि भरे भ्लाटै खतम हुन्छ त।
किन फाल्नु र तपाईँले पठाएको म पुरै मेरो छातीमा टाँसेर राख्छु। सुत्दा पनि छातीमा टाँस्ने, बाहिर हिँड्दा पनि छातीमा टाँसेर राख्ने क्या, टाँसेर
चक्लेट त रीति, चक्लेट त पग्लिन्छ त छातीमा हुँदाखेरि त पग्लेर सधैँ बग्छ त जिउमा।
के
चक्लेट
चक्लेट त अब मुखमा राखेर नै कहाँ बोक्नु दिन्छु
तातोले पग्लिन्छ नि त, किनकि मान्छेको हात त अलिक तातो हुन्छ नि त यहाँनिर,
म बोक्न दिँदिनँ चक्लेट।
पग्लेर बग्छ त चक्लेट, गाह्रो छ।
नरेशले गोप्रो पठाइदिए चाहिँ हुन्छ क्या, केही बिग्रिन्न। माया चिन्हको भनेर
गोप्रोमा के गर्छौ रितु? गोप्रोले भन त,
के
गोप्रो पठाउने कुरा हुँदैछ कि गोप्रो पठाइदियो भने
त्यो भनेको गोप्रो भनेको के हो?
त्यही बुझाउनु पर्यो कोही, मलाई थाहा थियो, यिनलाई थाहा छैन यो कुरा भन्ने कुरो। भिडियो गर्ने
तिम्रो भ्लग खिच्ने के बाटो बाटो।
ए भिडियो बनाउने गोप्रो हुन्छ, पठाइदिनु म भोलि बनाउँछु क्या, राम्रो राम्रो
सानो पानीमा बसेको
अब तिमी त प्राय त्यो पठाउतिर हिँड्छ होइन, अनि तिमी पठाउमा हिँड्दा पनि त्यो सानो हुन्छ, लाइट हुन्छ, यस्तरी समातेर बोक्न सजिलो हुन्छ क्या।
हो। हो त्यही त, अब यो फोन हुन्छ पठाएर हिँड्नुपर्छ, कहाँ झ्याप्प अब ब्रेक लाउँदै मुवा झऱ्यो भने पुग्दैन क्या।
होइन, त्यही भएर तिमीलाई भनेको है त। के थाहा कुन दिनमा फेरि पोस्ट आउँछ होला है, पोस्ट आउँछ नरेशको,
खै मलाई त नरेशको त्यो त विश्वास लाग्दैन पठाउनुहुन्छ भनेर।
आउनु आउनु
विश्वास लाग्दैन मेरो, म त एकदम हाई हुन्छ नि, मेरो दिमागले हाई भएको मान्छे कि फ्ल्याटै सोध्यो भने त म त भ्याटै गरी पो हाल्छु त।
त्यो त तपाईँले मुखले भन्ने मात्रै हो।
मैले एकैचोटिमा एकै झड्कामा गोफन्ड त भनेर सुरु गरिदिएको, अनि त्यत्रो
त्यो गोफन र त्यो उसमा त्यो आफूले किन पठाउनु धेरै फरक छ नि त। अनि
आफूले किन्नु चाहिँ सजिलो हो रितु।
गोफनमा त यसो न, गोफनमा त अब सबैले अरूले पैसा हाल्नुभयो, तपाईँले आफ्नो तर्फबाट के हाल्नुभएको छ?
यो चाहिँ कुरा कडा आयो।
केही छैन। त्यही भएर तपाईँ लोभी हो।
मैले $10 हालेको छुइनँ, सबैभन्दा सुरुमा स्टार्टिङै मैले गरेको रितु, $10 हालेर स्टार्टिङै मैले गरेको, अहिलेसम्म नाम पढेकी रहेन रहेछ।
पहिला त्यो भर्खर पठाएर किनेर देखाउनु न, भइहाल्छ नि। के भयो त्यो $10 के हो र? त्यो $10 म तपाईँलाई उल्टै दिउँला नि त, भइहाल्यो नि।
लु त पठाइदिeu त, कहिले पठाइदिन्छौ?
ओके भइहाल्छ नि।
गोप्रो पठायो भने चाहिँ सीताको अग्नि परीक्षा गर्नको लागि एक नम्बरको स्टेप सुरु हुन्छ।
त्यसमा चाहिँ 24 घन्टा लाइभ रेकर्ड हुने, अनि यहाँबाट पनि हेर्न मिल्ने खालको गोप्रो पठाइदिनुपर्छ होला नि। गोप्रो पठाइदियो, त्यो चाहिँ जहाँ राखे पनि रेकर्ड हुने के हुन्छ नि, 360 रेकर्ड हुने, यहाँबाट हेर्न मिल्ने के।
तिमी मान्छौ रितु त्यस्तो गर्यो भने? बहिनी
त्यसो चाहिँ नपठाउनु।
निकिसाले लिएर भाग दिलिन् फेरि, अनि बाथरुम साथरुम गइदिलिन् फेरि गोप्रो लिएर, गाह्रो हुन्छ त।
निकिसा छैन, उहाँ टोइलेट गए पनि भिडियो कल गर्छ यस्तै होला फेरि। त्यो नगर्नु, त्यो नपठाउनु।
त्यो रितु तिम्रो बिहे गरेकै भिडियो आएको आइथ्यो, मलाई मेन्सन गरेको थियो एउटा केटासँग हौ, त्यो
सुटिङको भिडियो भने सुटिङको भिडियो मैले पनि देखाएको थिएँ,
कुन सुटिङ हो?
सिरियलको क्या।
गाइज फोर गाइज
जयकिशन दाइले पनि पुरै छ त अनि जयकिसन दाईको पनि छ।
रितुको त यति धेरै बिहे गरेको भिडियोहरू छ, अनि कुन रियल हो कुन फेक हो बिहे भन्ने कुरै त्यो मिडियामा हेरेर पत्ता पाइँदैन अब त।
ल न सुटिङको भिडियो
यति धेरै छ, यति धेरै मान्छेसँग त्यो सुटिङमा बिहे गरेको छ, कन्फ्युज हुन्छ कुन सत्य बिहे गरेको कुन उयो हो नाटक हो पत्तै पाइँदैन। अनि मलाई
त्यो उसमा त्यो धेरै त्यो जसले हाल्यो त्यो दाइले हाल्नु नि धेरै भिडियो छन्, धेरै हाल्नु भएको छ। अघि म देखाएको थिएँ नि त सिरियलको भिडियो यार, कहाँ हुन्छ त्यस्तो। त्यसै अब जयकिसन दाइसँग बिहे गरेको उसो मैले खेलेको छु। म जयकिसन दाई बुढी भएँ त।
होइन होला है त्यस्तो त, कमेन्ट नगर त जेसुकै तिमीहरूलाई छाडा हो।
त्यस्तो होइन हो, त्यो जे पायो त्यो किन बोलेको?
त्यही त
रितु अहिले मिडियामा अगाडि
अब सुटिङको त अब फोटो अनुसार गर्ने हो नि त।
फेरि यस्तो हुन्छ नि रितु, कस्तो हुन्छ भने जस्तै सुटिङमा गर्दा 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 हुन्छ नि, सुटिङमा बिहे गर्दा गर्दै एउटा बिहेको रहर एउटा धोको पनि पुरा हुन्छ। जस्तै मैले टिकटकमा लभ गर्छु नि जति धेरै, मेरो पनि रहर त्यो धोकोहरू पुरा भइसकिसक्यो। अब लभको उसको राधा कृष्णको त अब धोको पुरा भइसकिसक्यो, अब शिव र पार्वतीको आउन बाँकी छ। त्यस्तो हुन्छ पो त रितु,
हो र?
हो नि।
तपाईँ आउनु नेपाल तपाईँमा अब भिडियो खेलाउँला एउटा म्युजिक भिडियो आउनु।
मसँग म्युजिक भिडियो
गीत कुन गर्ने नि, गीत कुन गर्ने भन त, सुनौँ त।
तपाईँसँग हजुर
गीत
गीत कताको मोबाइल अर्को भन्नु कालैमा कालै आँखैमा चस्मा भन्ने गीत हो क्या हुन्छ ल।
उयो
वाट्सएपमा मेरो मोबाइल अफ भयो कि क्या थाहा अर्को फोन
ल, गीत पनि सिलेक्ट गरिसके जस्तो लाग्यो।
सुनौँ त, हेरौँ गीतमा गीतले के भन्दो रहेछ, कस्तो सम्बन्ध हुने रहेछ थाहा हुन्छ नि।
होइन। यो गीत आज उभा भन्नु उभा आएन क्या, भोक मात्रै भोकल मात्रै हो, तर रिपिटिङ हुँदैछ।
मोडललाई त फेरि महँगो पर्ने भयो त खर्च, अनि अब अमेरिकाबाट टिकट काटेर नेपालमा फिल्म खेलेर अनि आउन त।
यो ऊ मात्रै भोकल मात्रै हो नि,
यो गीत पनि दुईजनालाई सुहाउँदो रहेछ।
के पछि आँखामा हेर्दैन भन्ने यो पब्लिक गर्नु हुँदैन क्या गीत चाहिँ सुनाउनु हुँदैन।
त्यो
यो गीत चाहिँ मेरै उसमा हाल्ने कि युट्युब च्यानलमा हाल्ने हो।
ए हुन्छ
यो गीतमा चाहिँ गर्दा हुँदैन रितु, त्यो अघि मैले बनाएको भिडियो छ नि,
कुनमा
उता रामलाई भन्नुपर्छ सीता ल्याउनका लागि त मैले कहाँबाट ल्याउने?
लास्टमा राम र सीता यही दुईजनालाई बनाइदिने हो र रितुलाई रियल राम र सीता बनाइदिनु पर्छ पछि। एक दुई वर्ष अग्नि परीक्षा लिएको टुकुले यो काण्ड कहाँ छ कि नि, म यहाँ यो गेम खेलेपछि सुरु गर्छु धैर्य गर्नुहोस् न।
त्यो त साह्रो पो लामो गयो त नि, फेरि साह्रो राम्रो पनि पो गयो त त्योसँगको त।
कुन
त्यो त एकदमै अनि कहाँ त्यो त
को बुढी भन्छ को बुढी
हामी नि, हामी फेरि डिटेलमा जान्छ कि जे कुरा पनि सबै तथ्यसहित हो नि हामी फेरि तथ्य।